दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, देशभरका सही समाचारहरू हामी तपाईहरुमा छोटो र मिठो तरिकाले केही मिनेटपछि प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा पल पल अपडेट लिएर उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दम्बले यतिखेर राजनीतिमा खैलाबिला मचाएको आरोप एमाले लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन्द्र शाहमाथि नयाँ क्रुद्ध तरिकाले प्रहार गरेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। फेरि सत्तामा फर्किने दाउमा छन् प्रचण्ड, यसरी हुँदैछ भित्रभित्रै चलखेल। रवि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्न सहकारी पीडितहरूले माग गरेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। रामकुमारी झाँक्री लगायतका चार नेताहरू एमालेमा फर्किने तयारीमा छन्। यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने बताएका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टी सभापतिको नामै लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने उनको भनाइ छ। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक ओडामा गरेर 36,107 जना रवि लामिछाने जन्माउनु पर्ने र आफूहरू पनि त्यही अभियानमा लागेको उनको भनाइ छ। उनले रवि लामिछाने बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी सङ्गठन निर्माणमा लाग्न समेत आग्रह गरेका छन्। उपसभापति अर्यालले आफूहरू पार्टी स्थापना गर्दाको सङ्कल्पबाट विचलित नभएको भन्दै पार्टी स्थापनाको उद्देश्यमा कायम रहेको दावी गरेका छन्। उनले भ्रष्टाचार गर्नेलाई राजसभामा कुनै पनि ठाउँ नभएको स्पष्ट पारे। दर्शक महानुभाव आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय सङ्गठित अपराध, साइबर अपराध, आतंकवाद लगायतका बहुआयामिक चुनौती सामना गर्न कानुनी कार्यान्वयन गर्ने निकायबीच समन्वय र अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयमा हिजो आयोजित इन्टरपोल स्थापनाको शताब्दी दिवसका अवसरमा गृहमन्त्री रमेश लेखकले आपराधिक क्रियाकलापलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सहयोगको विशेष महत्त्व हुने बताएका हुन्। यस्ता आपराधिक क्रियाकलापलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरमा असल अभ्यास, विशेषज्ञता एवं आपसी सूचना आदान प्रदान गर्न आवश्यक छ। साथै समाजलाई शान्त, सुरक्षित एवं भयरहित बनाउन सबैको संयुक्त प्रयास हुनुपर्छ उनले भनेका छन्। कार्यक्रममा गृह सचिव गोकर्ण मणि दुवाडीले नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्दै शान्ति, सुरक्षा, सुव्यवस्था कायम राख्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताएका छन्। यस कार्यक्रमले कानुन कार्यान्वयन गर्ने निकायका बीच समन्वय र सहयोगका लागि संयुक्त प्रतिबद्धता प्रतिबिम्बित रहेको धारणा व्यक्त गरेका छन्। नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा गरेको समन्वय र सहयोग उल्लेखनीय रहेको उनको भनाइ छ। अपराध लगायतका चुनौती सामना गर्न आगामी दिनमा सुरक्षा निकायलाई थप मजबुत बनाउँदै लैजानेमा गृह मन्त्रालय क्रियाशील रहेको गृहमन्त्री रमेश लेखकको दावी छ। त्यस्तै परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले सङ्गठित अपराध, साइबर अपराध, आतंकवाद लगायत गतिविधि नियन्त्रण गर्न, शान्ति सुव्यवस्था बलियो बनाउन कानुन कार्यान्वयन गर्ने निकायबीच संयुक्त प्रयास आवश्यक रहेको बताएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कुनै पनि प्रकृतिका आपराधिक क्रियाकलापमा संलग्नलाई कानुनी दायरामा ल्याउन अन्तर्राष्ट्रिय सहयोग र समन्वय आवश्यक रहेको बताएका छन्। उनले कानुन कार्यान्वयन गर्ने निकायका बीच संयुक्त सहकार्य र आवश्यक सहयोग आदान प्रदान गर्दै जटिल अपराध तथा अन्य सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्न सकिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद विघटनको कदमसँगै तत्कालीन परिस्थितिमा धेरैले केपी शर्मा ओलीको साथ छाडे। सर्वोच्च अदालतले नेकपा बदर गरिसके एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए भने नेताहरूले आआफ्नो कित्ता रोजे। तर पुनः वामपन्थी एकता गराउने भन्दै वामदेव गौतम एमालेतिर नगई अर्कै बाटो लागे। एमालेमा बढ्दै गएको विवादका कारण पछि फेरि तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाए। त्योसँगै एमाले छाड्नेमा थुप्रै चर्चित नेताहरू थपिए।
त्यसरी विभिन्न परिस्थितिमा एमाले छाडेकाहरूमध्ये केही पहिले एमालेमा फर्किसकेका छन् भने अरू केही नेता त्यही पुरानो घर फर्कन चाहेका छन्। केही नेताले खुलेरै अध्यक्ष ओलीले नबोलाउँदा एमालेमा नफर्किएको बताउने गरेका छन् भने केहीको गतिविधिले नै एमाले फर्कन चाहने तर ओलीको औपचारिक निम्तो भने कुरिरहेको स्पष्ट देखिएको छ। विगतमा एमाले छाडेका पश्चाताप मान्दै अहिले त्यही फर्कन आतुर रहेकाहरूमध्ये हुन् वामदेव गौतम। एमालेका निवर्तमान उपाध्यक्ष समेत रहेका उनले नेकपा बदर्ताका पुनः एमाले माओवादी मिलाउने भन्दै फरक बाटो रोजेका थिए। पुनः नेकपा एकता अभियान नै घोषणा गरेर एमाले माओवादी मिलाउन लागेका नेता वामदेव गौतमले खुलेरै ओलीले बोलाएर एमालेमा गएर सक्रिय हुने बताउने गरेका छन्। तर एमाले नेतृत्वले भाउ नदिँदा 2079को स्थानीय तह चुनावदेखि नै एमालेमा जाने उनको प्रयत्न अझैसम्म सफल हुन सकेको छैन। वामदेव गौतम मात्रै होइन, 3 वर्षअघि एमाले छाडेर माधवकुमार नेपालको साथ रोजेका नेताहरू पनि यति बेला एमालेमा फर्किन चाहेका छन्। खास गरी निर्वाचनमा पराजित केही चर्चित अनुहारहरू एमालेसँग नजिकिन थालेका छन्। महिला उपाध्यक्षमा पराजित रामकुमारी झाँक्री विगतदेखि एमालेसँग निकै नरम देखिँदै आएकी छन्। उनले नेकपा एमालेका नेताहरूसँग भेटघाट र संवाद गरिरहने उनको एमालेलाई माइती घर भन्ने गरेकी छिन्। पदाधिकारीमा पराजित हुनुको कारक पनि धेरैले त्यसलाई मानेका छन्। केही दिन अघि मात्रै पनि सामाजिक सञ्जालमा रामकुमारी झाँक्रीले एमाले अध्यक्ष ओलीको समर्थनमा स्टाटस लेखेकी थिइन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग एमालेको विवाद चर्किँदा बालेन समर्थकले ओलीलाई अनफलो गर्ने अभियान चलाएका थिए। झन्डै 7 लाखबाट ओलीको फलोवर्स 5,88,000सम्म झर्दा झाँक्रीले लेखेकी थिइन्। एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ। साथै त भने रामकुमारी झाँक्री मात्रै होइन, झलनाथ खनाल पनि पार्टी छोडेर जान चाहन्छन्, एमालेमा फर्किन चाहन्छन्, तर ओलीले भाउ दिइरहेका छैनन्। पछिल्लो समयमा अध्यक्ष माधवकुमार नेपाल तनावग्रस्त भएका छन्। रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका नेताहरू फेरि एमालेमा फर्किन चाहेका छन् भने माधवकुमार नेपालको पार्टी आगामी निर्वाचनसम्म सकिने अनुमान गरिएको छ। यसैबीच राष्ट्रिय मान्यता नपाएको एकीकृत समाजवादी पार्टीलाई अहिले ठूलो धक्का लाग्ने देखिएको छ। माधवकुमार नेपाल वैदेशिक भ्रमणमा गएको बेला उनीहरूले पार्टी फुटाउन चाहेका थिए, तर त्यो सम्भव भएन। माधव नेपाल हिजो मात्रै आएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र बीचको विवाद सडकदेखि सदनसम्म देखिएको छ। दुवै दलका नेताहरूले संसदमा मात्र नभई सार्वजनिक मञ्चबाट समेत एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। पार्टीका बैठकमा दुवै दलले एकअर्काका अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै निर्देशन र सर्कुलर समेत जारी गरेका छन्। प्रतिपक्षी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दाहाल पक्षका अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने, सरकारलाई बदनाम गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै ओलीले संसदमा दाहालले असंसदीय अभ्यास, असभ्य र लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नसक्ने दावी गरेका छन्। अहिले कुनै पनि अराजकले ठाउँ पाउने वा सत्ता समीकरणमा यताउता हुने सम्भावना छैन। कम्तीमा म प्रधानमन्त्री र एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याए जस्तो नेपालमा बङ्गलादेश र श्रीलङ्कामा भए जस्ता घटनाहरू हुने स्थिति छैन। काठमाडौँको टुडीखेलमा केही दिन अघि गौरा पर्वमा सहभागी भएका बेला ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्ट अरू ठाउँमा फैलिन सक्ने भन्दै ओलीले सरकारी सुरक्षा निकाय र पार्टी पङ्क्तिलाई सचेत गराएको निकट स्रोतले बताएको छ। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा पार्टीका तल्ला संगठनलाई सर्कुलर गरेपछि ओलीले पोलिटब्युरो बैठकबाटै त्यसको प्रतिवाद गरेका छन्। नेकपा एमालेको बुधबार सकिएको पोलिटब्युरो बैठकमा ओलीले माओवादी र अन्य शक्तिले सरकार र एमालेलाई घेराबन्दी गर्न खोजिरहेको भन्दै सचेतना अपनाउन निर्देशन दिएका थिए। आन्दोलनको तयारीका लागि माओवादीको सर्कुलर र दाहालको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले मुलुकमा अराजकता फैलाउने गतिविधिलाई सरकारले नजिकबाट हेरिरहेको बताइरहेका छन्। एमाले पोलिटब्युरो बैठकमा उनले घेराबन्दीको प्रतिवाद गर्न निर्देशन दिए। देशभित्र र बाहिरबाट हुने सबै घेराबन्दी तोड्दै नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माणमा केन्द्रित छ। यसमा सरकार र पार्टीका तर्फबाट पहल गर्न जरुरी छ। बैठकमा उनले भने, सरकारले 100 दिन पूरा नगर्दै घेराबन्दी गर्ने प्रयास भइरहेको छ। संसदमा प्रतिपक्षी माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार विरुद्ध गरेको प्रहार विरुद्ध एमाले सांसदहरू मात्र उत्रिएका छन्। प्रतिनिधि सभामा भदौ 12मा एमाले सांसद भट्टराईले तत्कालीन सशस्त्र द्वन्द्वलाई माओवादीको हिंसात्मक द्वन्द्व भनेपछि माओवादी सांसदहरूले त्यसको प्रतिवाद गरेका थिए, तर काङ्ग्रेस सांसद भने यस विषयमा मौन बसेका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गठबन्धन सरकार सफल बनाउने निर्णय गरे पनि नेताहरूमा सत्तामुखी कि सङ्गठनमुखी भन्ने मतभेद बढ्दै गएको छ। सत्तामुखी कि सङ्गठन भन्ने मतभेद बढेपछि काङ्ग्रेसभित्र पनि हलचल मचिएको छ। संस्थापन पक्षका नेताहरूले सरकारलाई जोड दिएका छन् भने इतर पक्षका नेताहरूले पार्टी निर्माणमा जोड दिँदै आएका छन्। काङ्ग्रेस नेताहरू सरकारको पक्षमा उभिए पनि प्रतिपक्षी माओवादी र रासोपाले ओली सरकारलाई गरेको प्रहारको प्रतिरक्षामा खासै उत्रिएका छैनन्। एमाले पोलिट ब्युरो बैठकले भने दाहाल लगायत नेताको अभिव्यक्तिलाई गम्भीर रूपमा लिएको निर्णय गरेको छ। कतिपय राजनीतिक दल एवं नेताहरूको आवेगपूर्ण अभिव्यक्तिप्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। भूमिका बदलिन साथ मुलुकको अवस्थालाई हेर्ने दृष्टिकोण समेत बदल्ने दरिद्र चरित्र लोकतान्त्रिक आचरणमा पर्दैन। यो बैठक मुलुकका लागि राजनीतिक दलहरूलाई जिम्मेवार र संयमित बन्न एवं देश तथा जनतालाई उत्तरदायी भूमिकाका साथ अगाडि बढाउन आह्वान गर्छ, एमाले अध्यक्ष ओलीले बैठकमा भने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको महिमा मण्डल नगर्न माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै हिंसाको महिमा मण्डल गर्न छोडेर देश विकासमा लाग्न आग्रह गरे। उनले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था अनुसार व्यवस्थापन भएको बताए। उनले माओवादी युद्ध महान थियो भने किन छोडेको किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरेका छन्। उनले महान जनयुद्ध भएको भए सफल हुनुपर्ने भन्दै जनआन्दोलन फेल नहुने बताएका छन्। उनले जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोजे देशले स्वीकार नगर्ने चेतावनी समेत दिएका छन्। झापा आन्दोलनताका आफूले लिएका नीतिहरू पनि सही नभएकाले बदलेर आएको भन्दै माओवादीले पनि हिंसा गरेको र हिंसाको बाटो बदलेर शान्ति प्रक्रियामा आएको बताएका छन्। उनले भने केही मानिसहरूले त्यसलाई महिमा मण्डल गरेको सुन्छु, त्यस्तो महान थियो भने किन छोडेको त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्ध थियो भने त सफल हुनुपर्थ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो सफल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो सफल हुँदैन, जब भइसकेपछि त्यो फेल हुँदैन। अब जनताका नाममा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित र अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई स्वीकार्य गर्छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको विरोध गर्नु भनेको केही नगरिकन प्राप्त हुने बहादुरी जस्तो हुन थालेको टिप्पणी गरेका छन्। निजामती सेवा दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अधिकार छ भन्दैमा दुई चारजना गएर तालाबन्दी गर्ने, सेवा प्रभावित पार्ने काम उचित नहुने बताएका हुन्। अहिले नियोजित र प्रायोजित रूपमा अराजकता सिर्जना गर्ने र सरकार विरुद्ध हल्ला चलाउन खोजिएको दावी गरे। अहिले नियोजित र प्रायोजित रूपमा अराजकता सिर्जना गर्ने र सरकार विरुद्ध हल्ला चलाउन खोजिएको छ। सरकारको विरोध गर्नु भनेको केही नगरिकन प्राप्त हुने बहादुरी जस्तो भएको छ। वास्तवमा त्यस्तो विरोधी नेपाली सरकारभित्र पर्दैन। उनले सरकार ट्रेड युनियन अधिकारलाई सम्मान गर्नुपर्छ भन्नेमा स्पष्ट रहेको र हरेक क्षेत्रको गुनासो सुन्न तत्पर रहेको बताए। ओलीले जनतालाई सहज रूपमा सेवा दिँदै नेपाललाई नन करप्ट राष्ट्रको पहिचान दिन निजामती कर्मचारीहरूलाई आग्रह गरे। तपाईहरू कतै प्रयोग नहुनुहोस्, भ्रष्टाचार जस्तो पाप र दुष्कर्ममा सहभागी नहुनुहोस्। तपाईहरूलाई प्रयोग नगरी नेताहरूले पनि भ्रष्टाचार गर्न सक्दैनन्। भ्रष्टाचार गर्ने नेताहरूको रेकर्ड राख्नुहोस्, भाषणमा एउटा र व्यवहारमा अर्को काम नगर्नुहोस्, उनले निर्देशन दिँदै भने। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तीजको अवसर पारेर हिजो शुक्रबारदेखि प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म रामायणले प्रदर्शनीको पहिलो दिन आक्रामक ओपनिङ गरेको छ। देशभरिका सिनेमा हलमा प्रदर्शन भइरहेको यो फिल्म हेर्न हिजो शुक्रबार दर्शकको ठूलो संख्या उपस्थित भएको थियो भने आज पनि उत्तिकै बाक्लो उपस्थित रहेको छ। काठमाडौँसहित देशका प्राय सबै सिनेमा हलमा हिजो शुक्रबार बिहानदेखि दर्शकको उपस्थित बाक्लो देखिएको थियो भने आज शनिबार झन दर्शकहरूको भिड लागेको छ। फिल्ममा मुख्य कलाकारहरू पल शाह, पूजा शर्मा सहितको समूह शुक्रबार काठमाडौँमा विभिन्न सिनेमा हल पुग्दा दर्शकहरूको ठूलो समूहले भव्य स्वागत गरेको थियो। पल शाहको पात्र हाबी रहेको फिल्म हेर्न पल र पूजा शुक्रबार बिहानदेखि नै विभिन्न हलमा पुगेका छन्। आज शनिबार पनि उत्तिकै क्रेज बढेको छ। शुक्रबार बिग मुभी, सिभिल मल, अष्टनारायण लगायतका हलमा दर्शकको उपस्थित थियो भने आज पनि झन बाक्लो उपस्थित रहेको छ। रिलिजको पहिलो र दोस्रो दिन पल र पूजाका फ्यानले सिनेमा हलमा बलियो उपस्थित जनाउँदै आएका छन्। रामायण पनि त्यो क्रेज देखिएको छ।
अभिनेत्री पूजा शर्माद्वारा निर्मित यो फिल्ममा अभिनेता पल शाहले दोहोरो भूमिका निर्वाह गरेका छन्। पूजा भने पत्रकारको भूमिकामा छिन्। विभिन्न हलमा पुग्दा पूजा र पलले दर्शकको सकारात्मक प्रतिक्रिया र हौसला पाइरहेको बताएका छन्। यो फिल्ममा पल र पूजाको साथमा प्रियङ्का कार्की, प्रकाश शाह, प्रमोद अग्रहरी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। आज शनिबार अर्थात् सार्वजनिक बिदाको दिन बिहानैदेखि सिनेमा हलमा रामायण हेर्ने दर्शकहरूको संख्या हिजोभन्दा बाक्लिएको छ भने दुई दिनमा करिब 1.5 करोडको कारोबार गरेको आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचलनमा संसदीय छानबिन समितिलाई बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनाबिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपितसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूले उजुरी दिएका थिए। यसै विषयमा आधारित रही लामिछानेसँग 7 भदौमा 9 घण्टाभन्दा बढी संसदीय विशेष समितिले सोधपुछ गरेको थियो। समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उनीसँग बयान लिएको हो। लामिछानेले त्यसकै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटार पुगेर गोप्य भेटवार्ता भएको बताइएको छ। प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गोप्य रूपमा भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस बैठकमा सभापति देउवाले लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। काङ्ग्रेस स्रोतका अनुसार पार्टी बैठकमा एजेन्डा बाहिरको छलफल हुँदै सहकारी प्रकरण पनि उठेको बताइएको छ। लामिछानेले केपी शर्मा ओलीसँग दोस्रो पटक भेटेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। 1.5 घण्टा एक्ला एक्लै कुराकानी भएको थियो, विस्तृत थाहा हुन सकेन। प्रधानमन्त्री स्रोतले भन्यो, समसामयिक राजनीतिक विषयको कुरा हुन सक्छ। त्यसअघि अघिल्लो साता एक्लै बालुवाटार पुगेर लामिछानेबारे गृहमन्त्री रमेश लेखकले सूचना पाएपछि प्रधानमन्त्रीसँग जिज्ञासा राखेका थिए। ओलीले तपाईँको पार्टी सभापतिलाई पनि भेट्नुभयो होला, बुझ्नुहोस् त भनेर सङ्केतमा जवाब दिएपछि रमेश लेखकले देउवासँग पनि परामर्श लिएका थिए। देउवाले पार्टी बैठकमा सामान्य चर्चा मात्रै गरे पनि लामिछानेसँग गरेको कुराकानीबारे विस्तारमा बताएनन्। देउवाले सरकारतिरै देखाएपछि लामिछानेले फेरि प्रधानमन्त्रीलाई भेटेको बताइएको छ। काङ्ग्रेस नेताहरूले सहकारीको रकम अपचलन गरेको विषयमा कुरा गर्दै गर्दा एक पदाधिकारीले देउवालाई लामिछानेको भिडियो क्लिप देखाएका थिए। ती नेताका अनुसार उक्त क्लिपमा लामिछानेले ओली र देउवालाई भ्रष्टाचारी भएको आरोप थियो। देउवाले उक्त क्लिप हेरिसकेपछि भनेका थिए, मसँग भेट्दा एक थोक र बाहिर अर्को कुरा भन्दै हिँड्ने रहेछन्। प्रहरीले बयान लिनु अघि 8 भदौमा चितवन पुगेका लामिछानेले ऋण लिएको प्रमाण देखाउँछु भन्नेले आफूलाई जवाब दिन नसकेको बताएका थिए। त्यहाँ भने उनले भनेका थिए, सक्छौ भने मलाई थुन हतकडी लगाऊ, यदि सक्दैनौ भने म तिमीहरूलाई यत्तिकै छाड्ने वाला छैन। अल भर्सेस रासपा। लामिछानेले कोशीमा पुगेर जन असन्तुष्ट बढ्दै गएर आन्दोलन हुन सक्ने भन्दै त्यस्तो अवस्थामा आफू अग्रपन्थीमा हुने दावी समेत गर्न भ्याएका छन्। सूर्यदर्शन सहकारीको बचत हिनाबिनाबारे पहिलो चरणमा अनुसन्धान सकिएर मुद्दा अदालतमा पुगिसकेको अवस्थामा गत 16 माघमा जिल्ला प्रहरी कार्यालयमा कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका रासपाका सभापति रवि लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाइएको थियो। सही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको हो। अनुसन्धान सघन बन्दै गएपछि लामिछानेले उच्च तहको नेतृत्वसँग भेटघाटलाई तीव्र पार्न थालेका छन्। सहकारी पीडितहरूले भने उच्च राजनीतिक कनेक्सनको आधारमा छानबिन प्रभावित हुन सक्ने र आफूहरूको पीडा समाधान हुन नसक्ने आशंका गर्दै राजधानीमा आन्दोलन चलाइराखेका छन्। यतिखेर रवि लामिछानेलाई छटपटी भएको छ। कहिले देउबा निवास पुग्छन् त कहिले बालुवाटार ओलीलाई भेट्न। ओली सरकारलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै उफ्रिने रवि लामिछाने अन्ततः फेरि केपी शर्मा ओलीलाई आफ्नो पद आफ्नो अस्तित्व जोगाइदिन भन्दै बिन्ती गरेको बाहिरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। BNC medical college teaching and research प्रणालीले लामो पर्खाइपछि चिकित्सा शिक्षा आयोगबाट चिकित्सा शास्त्रको स्नातक तह एमबिबिएसमा 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति पाएको छ। कलेजका जनसम्पर्क अधिकृत परमेश गिरीले आयोगबाट पहिलोपटक यसै शैक्षिक वर्षमा 50 जना विद्यार्थी पढाउन पाउने गरी सिट निर्धारण भएको बताएका छन्। आयोगले शुक्रबार नै सिट निर्धारण बारेमा सार्वजनिक सूचना जारी गरिसकेको उनले जानकारी दिएका हुन्। बिर्तामोड नगरपालिका वडा नम्बर 5 बिर्तामोडमा चिकित्सा शास्त्रको स्नातक तहमा अध्यापन गराउने उद्देश्यले विक्रमसम्म 2071 फागुन 18 गतेदेखि 300 शैय्याको अस्पताल सहित BNDC medical college teaching and research प्रणाली सञ्चालनमा आएको थियो। नेपाल सरकारबाट विक्रमसम्म 2064 सालमै मनसाय पत्र प्राप्त गरेर प्रणालीले एमबीबीएसका विद्यार्थी पढाउनका लागि सम्पूर्ण पूर्वाधार स्थापना गरिसकेपछि पनि अध्यापनको स्वीकृति पाउन लामो अवधि कुर्नु परेको जनसम्पर्क अधिकृत गिरीले बताएका छन्। सर्वोच्च अदालतले विक्रमसम्म 2080 चैत्र 13 गते बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन दिनका लागि परमादेश जारी गरेको थियो। सोही परमादेशका आधारमा काठमाडौँ युनिभर्सिटीले सम्बन्धन प्रदान गरेको हो। BNDC medical college teaching and research प्रणालीका प्रिन्सिपल प्राडा उमेश शर्माले सम्पूर्ण पूर्वाधार तयार रहेको जनाउँदै अब छिट्टै एमबीबीएसका विद्यार्थीको भर्ना र पठन पाठन सुरु हुने बताएका छन्। बिर्तामोडमा सुविधा सम्पन्न अस्पताल सञ्चालन र मेचीनगर 11 धाइजनमा पठन पाठनका लागि पूर्वाधारयुक्त साइन्स बेसिक भवन स्थापना भइसकेको प्राडा शर्माले जानकारी दिए। पठन पाठनका लागि कलेजका तर्फबाट सम्पूर्ण तयारी पूरा भइसकेको उनको भनाइ छ। बीएनडीसी अस्पतालले प्राथमिकता नपाउँदा, बीएनडीसी कलेजले प्राथमिकता नपाउँदा दुर्गा प्रसाई निकै भौतारीका थिए। उनलाई भने अब राहत मिलेको अनुभूति भएको छ। मेची अञ्चलवासीका लागि यो महत्त्वपूर्ण उपलब्धि र खुसीको विषय भएको दुर्गा प्रसाईको भनाइ छ। बीएनडीसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पतालमा लगभग 2000 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्।